आजको शनिबार हामी इस्कुसको जरा खनेर सुरुवात गर्दैछौँ। तपाईँहरू के के गर्दै हुनुहुन्छ? कसलाई इस्कुसको जरा मनपर्छ साथीहरू? मलाई चाहिँ मेरो चाहिँ सबैभन्दा फेभरेट इस्कुसको जरा हो। कसको इस्कुसको जरा फेभरेट? हुन त सबैजनालाई इस्कुसको जरा त मनपर्छ, मन नपराउने एकदमै थोरै हुनुहुन्छ सायद है। र आजको दिन चाहिँ हामीले इस्कुसको जरा खनेर सुरुवात गर्दैछौँ। र यो चाहिँ मुनाले खन्दैछिन् हाम्रोमा इस्कुसको जरा। उहाँ उसले नै हो धेरै जस्तो हाम्रोमा चाहिँ इस्कुसको जरा खन्ने। मलाई चाहिँ आउँदैन यो इस्कुसको जरा खन्न। र इस्कुसको जरा खन्न त्यति सजिलो पनि छैन, यसको तरिका हुन्छ होइन, खन्ने तरिका हुन्छ। अनि जति हामीलाई इस्कुसको जरा खानमा मिठो हुन्छ नि, त्यति नै गाह्रो क्या यो इस्कुसको जरा खन्नलाई चाहिँ। अनि मुनाले चाहिँ एकदमै धमाधम, अनि मुनाले खन्दा खन्दै भाइ पनि आउनुभयो र दुईजना भएर चाहिँ इस्कुसको जरा मजाले खन्दै हुनुहुन्छ। र हामी चाहिँ हेर्दै भिडियो बनाउँदै होइन, हामीलाई अब आउँदैन नि त हेर्ने र भिडियो बनाउने भन्दा बाहेक हामीलाई खान मात्रै आउँछ। उहाँहरू दुईजनाले चाहिँ धमाधम इस्कुसको जरा खन्दै हुनुहुन्छ। अनि यो चाहिँ ठुलो निस्क्यो है, अलिक ठुलो। हुन त योभन्दा ठुल्ठुलो पनि इस्कुसको जरा हुन्छ, तर पनि यसलाई पनि ठुलै मानिन्छ। अनि यति हामीले चाहिँ खनी सक्यौँ, हामीभन्दा पनि मुना र कान्छा दुईजना भएर चाहिँ। हो स्याबास, म ठ्याक्क नि।
यहाँ हेर्नु न एउटा कत्रो छ।
ल हाम्रोमा इस्कुसको जरा आयो है गाइजहरू। को को खानुहुन्छ कमेन्ट गर्नु, म ल्याइदिन्छु, होम डेलिभरीको व्यवस्था छ। तपाईँहरूकोमा केजीको कसरी छ हौ? हाम्रोमा चाहिँ यसरी आफ्नै बारीमा खनेर ल्याएर कुनै कुनै ठुलो कुनै कुनै सानो है, यस्तो मिठो हुन्छ यो हिउँदमा चाहिँ जरा, इस्कुसको जरा।